यो चाहिँ वाटर फाउन्टेन फुलबारीको दामी भएछ ल। के छ यहाँ चाहिँ हल यता हल। बक्री यो कुन ठाउँ हो? हाँ, कुन ठाउँ यो? ह्यान्डसम म्यान, उसलाई चाहिँ यो चाहिँ पट्टाइदिन्छु मैले। What's up guys, welcome back to my another vlog. आज चाहिँ मेरो ऱ्यान्डम राइड भएछ, भाइहरू आज पाल्पादेखि त्यही भेट्दै जाँदैछु म। अनि आज वेदर चाहिँ पानी परेर, भर्खर पानी परेर रिसायो, वेदर चाहिँ क्लाउडी छ आज, शीतल भएछ। अनि म चाहिँ आज फर्स्ट अहिले चाहिँ म जाँदैछु सुखानगर। म हिँडेँ यहाँ डाइभर्टोदेखि म सुखानगर लागेँ। फङ्सनदेखि चाहिँ भाइहरू आएको छ, त्यही भेट्न गएको। त्यहाँ सुखानगर आछन् गरे, सुखानगर गइन्छ आज। यस्तै त्यसै धेरै टाढा त गइन्न होला, खै थाहा छैन मलाई, केही पनि थाहा छैन कहाँ जाने के गर्ने। म यसो भेट्न म भाइहरूसित भेटेर अनि बसेर सल्लाह गरेर बल्ल गइन्छ होला, गए पनि कता जाने हो थाहा छैन। हेरौँ, let's see कस्तो हुन्छ आजको दिन। म चाहिँ यसै गरी अब लालिके नगर पनि आइसक्यो। मिल्यो भने पानी परेन भने घुम्न पनि जाम्ला, के भन्छन् तिमीहरूले? नै पनि अहिलेको लागिलाई त केही थाहा छैन मलाई, जस्ट म यत्तिकै हिँडेको। अब उहाँ गइन्छु, पहिला सुखानगर जान्छु। ट्राफिक लाइट पनि भ्याइएछ, जान पऱ्यो। अनि किन त स्टार्ट भयो, ठ्याक्कै स्टार्ट भयो ट्राफिक लाइट पनि यार। ठिक छ, म आइहालेँ। ओ आज चाहिँ वेदर दामी छ, दामी हो, शीतल। पानी परेन भने त बेपत्ता गर्मी छ नि अहिले पनि, पानी पर्दा नि। ठिक छ ठिक छ, आज यत्तिको भयो भने चाहिँ घुम्न पनि मजा आउँछ। अनि म चाहिँ अहिले सुखानगर साग सुकुटी भन्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ फेमस साग र सुकुटी फेमस पाइन्छ। म पहिला एकचोटि गएको छु, फर्स्ट टाइम गएको थिएँ, दुईचोटि गएको छु होला सायद त्यहाँ। म त्यहाँ चाहिँ फेमस साग सुकुटी, सुकुटी र साग फेमस हो क्या बुटवलको। म चाहिँ त्यहीँ जाँदैछु, सुखानगर साग सुकुटी। त्यहाँ छन् भाइहरू पनि, त्यहीँ गएर आज खानासाना खाएर अनि सोचौँला कता जाने हो है त गाइज। कतादेखि जाऊँ म, भित्रको बाटो जाऊँ कि हाइवेदेखि जाऊँ? भिड छ, कहाँदेखि जाऊँ यार? जाम छ यार, यस्तो जाम छ बाटो, के हो यार। हाइवेदेखि नजान पर्छ क्या, भित्रैदेखि गइदिन्छु। Let's go. म चाहिँ चौडादेखि भित्र गएँ, उता त्यहाँ लास्टै जाम छ क्या, भित्रदेखि जान्छु। पाली हुँदै जाने कि कहाँदेखि जाने? ए बस सुन्दरी टन्नै गाह्रो छ, आफ्नो गाला छैरी परेछ। म यहाँदेखि जान्छु। पानी नपर्दै हुन्थ्यो यार, पानी पर्छ जस्तो छ। छक्का फ्रेङ्की चोकदेखि गइदिन्छु। यस्तो भिड छ क्या, के को भिड हो, एकदम चलिरहेको छ क्या। म चाहिँ फ्रेङ्की चोकदेखि भित्र गएर यता सुखानगरतिर घुसेँ। फोन गरिरहेको छ नि यार, म आउँदैछु यार केटाहरू, किन फोन गरेको हो? कस्तो झुक्किएको क्या म यार, कस्तो झुक्किएको क्या, उता पो गइदिइरहेको, यता जस्तो पनि लाग्थ्यो, बिर्सेँ क्या, धेरै भएन। पहिला सागसुकुटी ग्यारेज छिमै थियो त, टन्नै भएन आएको।
अहिले त्यस्तो गराएको रहेछ ल। सागसुकुटी त नयाँ बिल्डिङ गराएको रहेछ, म त टन्नै भएछ 5-6 वर्ष।
मेरो के रहेछ।
के भयो त यो? यही हो, यही हो। के छ आन्टी, आरामै? गाइजहरू त यहाँ रहेछ नि त। हेलो हेलो, ठिक छ?
भ्लग बनाउँदै हो दाइ।
ल भ्लगमा हो, भ्लग
कमल भाइ, कमल, कमल भाइ हो, कमल। कहाँ ह्यान्डसम भयो तपाईँ?
कहाँ हिँड्छौँ भन्नु यार, यस्तै हो यार, जन्मिँदै यस्तै हो।
ठिक छ नि दाइ, गर्मी खाएर बस्नुभयो।
ल गाइज, हामी चाहिँ साग सुकुटीमा आएको। साग र सुकुटी स्पेसल विथ चटनी, पोर्क सुकुटी, पोर्क साग सुकुटी चटनी। अनि यहाँ छ सलाद। यहाँ छन् हाम्रो भाइ आसिफ, यता नयाँ भाइ हाम्रो। अनि हामी चाहिँ यहाँ खाना खान आएको आज, स्पेसल खाना साग सुकुटी। भयो भयो भयो। राम्रो छ दाइ, काम गर्न मन लाग्छ कि नै? ल भयो गाइज, बज्यो, धन्यवाद। ल गाइज, हामी चाहिँ यहाँ साग सुकुटीमा डिनर गरेर हिँड्न लाग्यो। अहिले चाहिँ फेरि भलवाडी जाइन्छ। आज भनेको थिएँ अन the spot कहाँ कहाँ हुन्छ आज थाहै छैन, अन the spot जता नि पुगिन्छ आज हामी गाइज। ल गाइज, हामी चाहिँ यहाँ साग सुकुटीमा आएको सुखानगर। अब हामी चाहिँ लाग्यो। यो चाहिँ सुखानगर पुल, यो चाहिँ मोटा घर हो कि दिनेशको यो
कुन? ऊ त छैन यहाँ अहिले।
छ, अस्ति भेटेको।
भेटेको?
गाइज, अघिसम्म पानी परेको थियो, अहिले चाहिँ पानी पनि बिसायो, गर्मी हुन लाग्यो फेरि। हामी चाहिँ अब गयो, अब हामी चाहिँ जाँदैछौँ भलवाडी। त्यहाँको त्यहाँ हल्का काम छ, दिदीको घर जान छ। हल्का सल्का सामान राखेर दिएर हामी चाहिँ फेरि आउँछौँ। बेलबास जाने हो नि। छुट्टी छ आज रमा दिदीको?
कसको? छैन, भेना मात्र हो।
ए भेना आउनुभएको छ?
आउनु भयो हिजो हो कि अस्ति आएर एकचोटि किन हो।
ए ए हो, नजाने हो र?
जाने हो अब रमाइलो गरेर।
ए
यहाँबाट तिलोत्तमा पर्छ होइन?
सुरु भयो यो सबै हरियाली जतितिर।
तिमीहरूको पनि तिलोत्तमा पऱ्यो होइन डाइभर्टल?
त्यही त हो, अब डाइभर्टल त यही हो नजिक।
अँ, तर डाइभर्टल त आयो त नि। अब
तिलोत्तमा उहाँ वनबाटिकासम्म हो क्या, शङ्करनगरसम्म।
कहाँबाट जाने हो तिमीहरू?
अगाडिको चोक, अगाडिको चोक हो।
अँ, भित्रै हो हाइवेबाट।
यतिभित्र उताको लाइनमा हो। ए काका उता होला है, बजारहरू सन्चै हुनुहुन्छ होला क्या?
अँ,
त्यो चोक चाहिँ कस्तो छ अहिले? म यहीँदेखि डाइरेक्ट जाने?
यता निकै त
त्यसो भए अगाडि जानु।
जानु पाइन्छ होइन?
खै लाइटै कस्तो यार, एरो देखाउँछ क्या, बिग्रेको के हो र ऊ देखायो। डाइरेक्ट यहाँदेखि भित्र गयो हुन्न? ल गाइस, हामी चाहिँ भलवाडी आइयो। लुम्बिनी अञ्चलको आली निगम यो चाहिँ, यहाँदेखि हुन्छ डिस्ट्रिब्युसन सबै पेट्रोल पम्पहरूमा। गाइज ल पेट्रोलको भाउ पनि बढेछ फेरि। अनि गाइज हामी चाहिँ भलवाडी आयो। भलवाडीदेखि चाहिँ भित्र यता सफानी भन्ने ठाउँमा जान लाग्यो। हामी चाहिँ भित्रको बाटो गयो, यस्तो अन्डरग्राउन्ड गरे गल्लीको बाटो।
होइन, आउँछु म।
बक्री यो कुन ठाउँ हो? हाँ, कुन ठाउँ यो? ओए ओए,
बजार जाने बाटो भनेपछि चाहिँ त्यही होला नि।
बजार जाने बाटो अरे। म झन् आएकै छैन यता त। को नाम सोध्यो हुन्थ्यो नि, के पत्तो यहाँ सोध्नुहुन्थ्यो। ऊ त्यहाँ हुनुहुन्थ्यो दिदी। ल फाइनली गाइस हामीले यहाँ
ह्यान्डल सेकेन्ड ह्यान्ड रहेछ कि के
नै रहेछ त। ल गाइस हामी चाहिँ आयौँ दिदीको घर हो त गाइस। गाइस हामी चाहिँ यहाँदेखि लाग्यो फेरि। कस्तो तातेछ पानी हाल्दा। हामी चाहिँ जुवाडेर पानी सर हाल्न सबै। यो चाहिँ शीतल भएर बल्ल यति भइहाल्छ भयो। यस्तो गर्मी छ गाइस, भइहाल्यो नि त, शीतल भयो अलिअलि। गाइस हामी चाहिँ लाग्यो भलबाडीदेखि पनि। अब हामी गइन्छ बुटोल बेलबास। आज चाहिँ रेन्डम भ्लग भनेको रेन्डमै भएछ, कहाँ गइएछ कहाँ गइन्छ थाहै छैन। आज चाहिँ उता चाहिँ बाटो बनाउँदै रहेछ। हामी चाहिँ के उसमा परेर हो कि ब्रेकरमा।
कस्तो कराएको भने।
अनि यहाँ चाहिँ वान वे बाटो गराएको रहेछ। यहाँ रोड बनाउँदै होला सायद। तर बुटोल सफा छ क्या होइन? सफा छ क्या अहिले, चट्ट छ।
अँ अत सफा के बाटो
गर्मी मात्रै भएर हो क्या।
नत्र बुटो ठिक छ नि, गर्मी र मात्र हो।
गाई त्यो साइडमा त पानी परेछ क्या, सबै बादल लाग्छ क्या। ल गाइस हामी चाहिँ अब तिनकुनेदेखि भित्र गइन्छ।
ए यो भित्री बाटो हो। यो
के अरे यार, उल्टो उल्टो साइडमा भयो अरे। यतातिर जानु पर्यो। त्यहाँदेखि नुवाकोटदेखि देखिन्छ त, नुवाकोटदेखि देखिन्छ त उता जाने अहिले।
अँ फुलबारीमा के छ र त?
फुलबारीमा थाहा भएन गएको कति भयो म नगएको।
कि जानेहरू फेरि
फुलबारी जाने हो कि डाँडा माथि नुवाकोट?
नुवाकोट पुग्न कति टाइम लाग्छ?
नुवाकोट त होइन, नुवाकोट त टाढै छ।
कहाँ भनेको तैँले?
यहाँ के view point, Butwal view point अँ सबै देखिन्छ।
देखिन्छ।
तर दिउँसोमा त राम्रो।
जाऊँ न त्यता निरज भएर आउनु टाइम लाग्छ।
पहिला त्यहाँ जाने, पहिला यता यता जाऊँ न।
कता कता जाऊँ, के छ त्यहाँ हुँदैन।
त्यतैदेखि हो, बदर पोखरीदेखि नै जाने।
बदेल पोखरी कता हो खास? त्यो कट्न पर्छ हामी जानलाई, उता भ्यू पोइन्ट जानलाई के।
यतै हो क्या के नै, त्यही बदल पोखरीदेखि माथि हो, त्यहाँदेखि माथि हो क्या नुवाकोट जाने बाटो। नुवाकोट त केबल कारमा गयो हुन्छ आनन्दले, छिटो पनि पुग्छ। ऊ घुमेर बाइकमा त टाढा पर्छ, माथि हो।
अँ बाइक एकचोटि गएको केटाहरूसँग
अचेल त केबल कारले लिएर जान्छ,
त्यो साह्रै रिक्सा
के अरे उतिखेर पुऱ्याउँछ। लगायत हामी चाहिँ आज यातायात आएको। यातायात चाहिँ किन आएको भन्दा चाहिँ लाइसेन्स रिन्यू गरेको थियो, त्यो लिन आएको। आएको छ कि आएको छैन सोध्नको लागि आएको। त्यो त खाली छ,
माथि
खुब भिड भएछ भनेर भन्थ्यो त।
त्यही भएर नआएको। के बन्द छ त? उता हो के? भिड रहेछ भिड, यता पनि यस्तै रहेछ।
Token number A774, counter 11।
ए बा लास्ट भिड छ है। यो गाई यस्तो भिड छ त। ओ टोकन लिएको यहाँ टोकन लिनुपर्छ कहाँदेखि? कति टाइम लाग्छ यार टोकन लिएर राखौँ त। भ्याइन्न क्या आज थ्यात। यो टोकन लिन बस्नुभएको लाइन के यस्तो भिड छ यार?
कहिले कहिले अब त्यो सोध्नलाई नि।
ल गाई यस्तो भिड रहेछ यार, चौलपल। यो त लास्ट भिड भएको देखाएको थियो कि अस्ति, न्युज त हालिरहेको थियो त भिडियो बनाउँछ। यो चाहिँ यातायातको हालत के हो यस्तो। लाइसेन्स लिन नि 5 वर्ष भयो यार लाइसेन्स उस पनि यार, अहिलेसम्म आएको छैन। लिन आएको यस्तो भयो, रिन्यू गरेको। लाइन चाहिँ बब्बाल लाइन छ।
टोकन लिन लाइसेन्सको लागि यति प्रब्लम हो। लिन गरेको रसिद छ फेरि टोकन।
के हो यस्तो?
भनिराखेका छन् कि सरकारले राम्रो काम गरिराखेको छ, हे काम हो राम्रो। 50 किलोमिटरदेखि आएर
कहाँदेखि आउनुभएको?
हामी कपिलवस्तु तौलिवाबाट।
लगायत यातायात चाहिँ लास्टै भिड रहेछ, झ्याउ लाग्यो लाइन बस्न। अब टाइम मिलाएर पछि आउँछु कि भोलितिर नै भने पछि। म अस्ति अस्ति पनि त्यही यस्तै भिड भएको थियो, बुझ्नुहुन्छ नि। फेसबुकमा यस्तै भिड भएको देखेको थिएँ कि, त्यही भएर आउनै झ्याउ लाग्यो। आखिरमा यस्तै रहेछ। ल गाइस, हाम्रो चाहिँ आजको दिन चाहिँ अनप्लान्डवाला प्लान भएछ, अन the spot ड्याङ ड्याङ कहाँ जाने हो। आज केही प्लान थिएन, हामी हिँडेछ हिँडेछ, हाम्रो चाहिँ प्लान छैन आज। यत्तिकै हिँड्ने, जान जान मन लाग्छ त्यही गइन्छ। अब अहिले चाहिँ फेरि अब यहाँ यतादेखि भ्याएर अब हामी चाहिँ फुलबारी जान्छौँ है त गाइस। गाइस हामी चाहिँ फुलबारी आयो है। यो चाहिँ बुटवल फुलबारी जाने बाटो। आइसक्रिम खान्छस्? आइसक्रिम खाने हो? हामी चाहिँ आइयो बुटवल फुलबारी हो। यो चाहिँ सबै छ त्यहाँ माथि घुमेकोदेखि होला। यस्तो बनाएको रहेछ यार, यस्तो थिएदै थिएन, अझ दामी बनाएको रहेछ। शीतल छ। टिकट पनि यहाँ
टिकट गर्ने बाहिर हो।
लगाइ छ। हामी चाहिँ भर्खर यहाँ पार्किङमा राखेर टिकट काट्न पऱ्यो बुटवल फुलबारीको। यसो हेरिदिउँ न, धेरै भएन आएको। दाइ दुईवटा टिकट दिनु न। कति हो? हजुर ल छ, म सुत्दिन्छु। ल हुन्छ। पहिला चाहिँ उसवाला सिस्टम रहेछ यो मेसिनले। ल हामी चाहिँ टिकटक गराउँछस् यस्तै नाच न। लगाइ यो चाहिँ वाटर फाउन्टेन फुलबारीको दामी भएको छ। ल अब के के छ ल गाइस, हामी चाहिँ भर्खरै फुलबारीभित्र इन्ट्री गरियो। अनि यो चाहिँ हो बुटवलको फुलबारी है। यहाँ पनि छ बुटवल फुलबारी, हेर्न सक्नुहुन्छ। टिक्छ किन यार, टिक्दैन क्या चार्ज त यार। सब यहाँ चाहिँ पर्यटकहरू घुम्न। Battery low 10% only remaining गयो अरे। यहाँ चाहिँ राजा रहेछ, को राजा। ल गाइस, जू यतै हो।
जूहरू फेरि कता हो?
ल गाइस, फाउन्टेन चाहिँ लास्टै रहेछ, फाउन्टेन।
कहाँबाट
अनि हामी चाहिँ जूतिर लाग्यो। यहाँ चाहिँ वाइल्ड एनिमलहरू चाहिँ प्रिजर्भ गरेर राखेको छ क्या, के के छ थाहा छैन। लङ टाइम भयो थियो म नआएको यहाँ फुलबारी, आज आयो धेरै पछि यार। तर अहिले चाहिँ दामी बनाएको रहेछ पहिलाभन्दा, तर गर्मी छ यार आज। खै यो पिकेपीको छैन बाघ के छ किन यता हेर कान्छु सुतेछस्। बाँदर रहेछ, जुम्रा खोज्दै बसेछ बाँदरले, जुम्रा खोज्दै बसेछ,
जुम्रा खोज्दै
जुम्रा खोज्दै बसेछ बाँदरले चाहिँ जुम्रा खोज्दैछ। यहाँ चाहिँ स्याल रहेछ, फक्स। कस्तो गना चाहिँ मासु खाएर कस्तो गना चाहिँ
केही छैन है।
पिकक केही छैन त। उता मासतिर उस जरा हेर्छ,
उस राम्रो, ऊ त वनवाटिकाको राम्रो हो।
ऊ त्यो के हो यो दुम्सी होइन, लुकेर बस।
कतिपयमा
खै त्यहाँ अजिङ्गर कहाँ
हजुर खै छैन
त्यो काठमा लुकेछ होला नि कता। खरायो त के हेर्नु, त्यो खरायोभित्र होला पाल पार्दै रहेछ। के छ ए बँदेल, बँदेल होला नि यो, यही हो बँदेल गाइस।
ओ बङ्गुर
ल गाइस मृग, डियर, ओ my dear. यता चाहिँ जरायो, टिन टाटेर किडकिडी गरेको। यहाँदेखि हेर्न, जुम गर्न यहाँदेखि मोबाइल। ओ गाइस के छ हालखबर, यता हेर यता। यो चाहिँ मृगाई, मृग जस्तो गाई के मृगाई। यो चाहिँ मृगाई। यता चाहिँ हाँसहरू गराएको छ। बोल्देऊ न त हाँस, हाँस देऊ त हाँस। के रहेछ टोली, हाँसको टोली। ल गाइस यो चाहिँ होस्टिज लक्क बसेछ। मभन्दा पनि ठुलो छ कि यार यो त यार होस्टिज, होस्टिज गएर बसेछ। यहाँ चाहिँ बेबी आइछ दुइटा। यहाँ चाहिँ रहेछ है को यस्तो दामी ह्यान्डसम म्यान। ल गाइस दामी रहेछ ह्यान्डसम, कसलाई चाहिएछ पट्याइदिन्छु मैले यो। भाग्यो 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 मेरो घर। एउटा यसको जराएको सिँगै छैन यार, यसको त सिँगै रहेनछ यार। के गरेर भाँचिस् लडेर? कति धेरै छ त यहाँ त, सिँगै रहेनछ यार एउटातिर।
एउटा होइन।
लडेर बाँच्यो होला।
यहाँ फोटो खिचेको जहिले बुझ्दैन।
प्रवनामा न।
यही चाहिँ हिजो खिचेको।
यस्तो दामी भ्यू, बुटवलको भ्यू। अनि चर्पे पनि घुमिरहेछ गाइस। अनि त्यहाँ चाहिँ ड्रागन रेल पनि छ, उता प्लेन पनि छ गाडी। अनि यता चाहिँ म छु गाइस। लास्टै गर्मी भएर यस्तो पसिना आएको छ यार, रातै भएको छ यार। यहाँ चाहिँ हल्क रहेछ, हल्क हल्क। ल ओ गाइस, फुलबारी घुम्न आएको, लास्ट गर्मी छ त यार, यस्तो गर्मी के हो र गाइस। यहाँ चाहिँ हल्क, अनि यता हल्क त खै देखिएन त यार। ल गाइस, हामी चाहिँ फुलबारी पनि घुमेर लाग्यो। धेरै घुम्न सकेन किनकि गर्मी छ। अहिले फेरि शीतल भएछ, हामी निस्किने शीतल हुने। अनि यहाँ चाहिँ चर्पे पनि घुमिरहेछ। फेरि हामी चाहिँ अब गइन्छ बँदेल पोखरी। कहाँ जाने? अब बँदेल पोखरी जाने त होला नि होइन? जाने त्यहीँ बँदेल पोखरी गएर बस्ने?
के के भन्छ अरे, त्यहाँ इन्डोर बस्न मिल्दैन।
इन्डोर छैन हो किन भिला दिनार भीम जाने हो?
छैन।
हाम्रो चाहिँ प्लान चेन्ज भयो भन्नाले प्लान चेन्ज भएन, पहिल्यैको ठाउँमा जाने भयो। कन्फ्युज भइरहेको छ के भइरहेको छ। सिटी बस चलेछ क्या? सिटी बस चल्छ यहाँ? सिटी बस चल्छ?
इबीवाला हो।
यी वाला हो। अब इबीले मार्केट लियो होइन अब।
बसहरू पहिला इबी त्यस्तै थियो नि गाडीहरू भन्दा काठमाडौँतिर के।
हो, तल महँगोवाला इबी त ठिक हुने रहेछ, त्यो सस्तोवाला इबी त।
त्यो महँगोवाला त्यो त
लगाइ हामी चाहिँ बँदेल पोखरी आएको।
मान्छेहरू यस्तो गर्मीमा काम गर्न सक्छन् होइन?
के भन्ने, गर्मी गर्नै पर्छ।
त्यो उयो बाइकहरू रहेकोमा
ल गाइस, हामी चाहिँ बँदेल पोखरी आयो। अनि यहाँ त्यस्तो भिड त छैन त। यहाँ अट्छ र खाली छ कि
पानी
कता? ए कतातिर बस्ने?
उता जाउँ न उता।
भित्र? यता यता पनि छ, यता फेरि उस हुन्छ अँधेरो। त्यही बस्ने, त्यही टपमा बस्नु।
ए भन्नाले कता
गर्मी यार, लास्ट गर्मी छ गाइस यार।
गइरह हो?
हो अझै गइरै हो।
कति टाइम लाग्छ आउन? हामी भर्खर आएको ल्याऊ भनेर
हामी चाहिँ बँदेल पोखरी आइसक्यो गाइस।
होइन, नत्र म अर्डर गरेर दिँदै गर्छु भनेर भोलि हाम्रो नास्ता अर्डर दिँदै गर्छु भनेर।
चाहिँ बँदेल पोखरीमा
अर्डर दिँदै गरौँ।
हामी चाहिँ यहाँ बँदेल पोखरीमा आज इन्जोय गर्दैछौँ गाइजहरूसित।
के
गाइज हाम्रो चाहिँ आज दह्रो घुम्यो, यो चाहिँ अब फाइनल डेस्टिनेसन भयो।
मैले आउनु घरमा
अब यहाँदेखि चाहिँ घर गइन्छ।
पहिला पहिला
गाइज हामी चाहिँ फाइनल्ली आजको दिन चाहिँ बब्बाल रमाइलो दामी भयो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ। चाहिँ इन्जोय भयो, रमाइलो भयो। अनि हामी चाहिँ अब यहाँ बँदेल पोखरीदेखि फर्किँदै अब यो चाहिँ हाम्रो लास्ट इन्डिङ है। हो गाइस चाहिँ रातिमा फेरि यस्तै हो कि यहाँ यस्तो बिजी चलपल चलपल भइरहेको छ बुटवलको अटो त।
हामी त डाइरेक्ट कहाँ निस्क्यौँ यो त यार।
हाइवे
अनि हामी जानुपर्ने त उता हो नि यार,
कहाँ?
कम्ती त छैन, यहाँबाट जाने
सुखानगर होइन, डक्टर वर्कसप। अनि सुखानगर जाने नि यहाँ।
त्यो सिधा जानु लाग्छ हामी।
अँ।
हामी लङ घुम्ने झन् होइन।
हामी यता भित्रदेखि आयौँ नि त। निकाल्छु क्या यहाँ भाटभटेनीदेखि हुँदै जाने हो क्या। अङ्कल। ल गाइस, आजको दिन चाहिँ बब्बाल दामी भयो। ल आज चाहिँ धेरै ठाउँ घुमियो, रमाइलो पनि भयो। आज भाइहरूसित घुमेर पाल्पादेखि भाइहरू आएको थियो, अनि पानी पनि बब्बाल पर्दै त ठ्याक्क। अनि ल guys, hope to see you in another vlog है त। स्टे ट्युन, यस्तो भिडियो सिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु। अनि पानी पनि पऱ्यो, अब चाहिँ म घर जाँदैछु। ए बब्बाल पानी पर्दैछ, त्यतिकै पानी पर्दै थियो। ल guys, bye bye, hope to see you in another vlog. Stay tuned है त। Please like, subscribe in my YouTube channel. ल बाई।